हेलो दर्शक नमस्ते सम्पूर्णलाई। फेरि पनि म बादुङ किराँती नयाँ भिडियो लिएर आउँदैछु। मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। हेर्न नभुल्नु होला मेरो भिडियो, म डेली भ्लग गर्ने गर्छु। के कस्तो लाग्छ मेरो भिडियोलाई हेरेर तपाईँले सपोर्ट गरिदिनु होला हैन, माया गरिदिनु होला। हामी चाहिँ अहिले चाहिँ विशेष चाहिँ काम गर्न जाँदैछौँ, पुरा चिराइतो गोड्नु। म चाहिँ सबै काम नै गर्ने गर्छु है। हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो लाग्छ। I am Badung Kirati, my village name Pangkhang. I am farmer going काम गर्नु, कामामुसी। इङ्ग्लिस पनि म त राम्रो देखिँदा फेरि हेर्दै गर्नु होला है। है त हेर्दै गर्नु नभुल्छन् है त। हाम्रो बादुङ किराँतीलाई चाहिँ फलो माया गरिदिनु होला भन्दै मैले मेरो भिडियो चाहिँ अगाडि बढाउन चाहे। के हो दसैँ होइन आज?
छोकियो।
सकियो?
बर्खा दसैँ कहाँ हुन्छ भन्छ।
ए होइन, हामी भान्जा कि तपाईँ चाहिँ भान्जा हो?
ल गुड माने आना चतुर चतुर आशिका रङ्ग बे पलेको शिला पत्थर खपे जस्तो खप्नु, बोट पिपल तपे जस्तो जम्नु।
दे यहाँ हाम्रो बराउले पुरा दिशा। यस।
अनि मार्को अझ मर्नको सन्तान सेवा सकिस।
अनि कहाँसम्म जानुहुने देवा? कहाँसम्म जानुहुने?
म कहाँ म जान्छु, यही मेरो हाम्रो गाउँमा जान्छु,
नजानुहुने? ठिक ठिक।
कमल घर भान्जी घरमा।
ए कमला घर जानुभएको? ए ल बडा राम्रोसँग पुगेर आउनु ल।
धन्यवाद। आज म सखरे गर्छु। ल
सक्नु भएन भने मलाई बोलाउनु है लिनु।
ल
यहाँ म बाइक छ नि लिन आउँछु नि देवालाई। हाम्रो देवा
यो म चाहिँ ठाडोको मोबाइल,
कहाँ यो त राम्रो कुछ त फिलिल्ली कुछ भरे बराउलाई बोक्छ त सुन्नु यसले त।
यो मुजी गुइलोमा नभन्नुहोस् कि यो मुजी सेतुको मोड भरको घरमा जाने।
यो गुहेले, यो त गुहे नि, काम आइसकेन नि त।
म टिका लाउँछु, जान्छु, उसो आमालाई अगाडि पठाउँछु।
हामी चाहिँ काममा लाग्यो है गाइजहरू, चिराइतो गर्न लाग्यो। त्यही बाटोमा हिँड्दैछौँ। पुरा केटा डोको सोको बोक्दैछ, म चाहिँ मालिक जस्तो। केटाहरू चाहिँ नि त
आमा चाहिँ नोकर जस्तो।
हावाले सबै भाँचेछ नि हौ, बबाल गरेछ। तर लाइन कता गयो? लाइन आउँदैन के गाइजहरू, लाइनको समस्या एकदमै छ क्या।
हेर्न भुल लाग्यो अब।
ल हामी चाहिँ यहाँ आइपुग्नु आँटियो, यसै बाटोमा जाँदैछौँ हामी चाहिँ। ल चिराइतो चाहिँ गाइजहरू यत्तिको भइसकेको रहेछ टक्कैसँगले। म चाहिँ पुरा खेती पनि गर्छु कि फेरि म खेती पनि हो गोठाले पनि हो है। राम्रो आएको छ चिराइतो यतिको, ठिकै छ चिराइतो। यो अब गर्नुपर्ने छ यसलाई आज पुरा। ल है सुरु गऱ्यो है हाम्रो चाहिँ चिराइतो गर्नु। I'm Badung Kirati Rai, my village name Pangkhang, I am farmer.
A
थ्रीजना।
फामा त के यो फामा ध्यान के
हामी चाहिँ यहाँ चिराइतो पुरा गोड्दैछौँ। चिराइतोको बोट चाहिँ गाई चिराइतो बोट चाहिँ यस्तो हुन्छ है, हेर्नु त है। गोरेर यो चाहिँ पुरा यता सकिरहेको छौँ, तर पातलो छ क्या यता चाहिँ अलिकति, यता चाहिँ अलिक बाक्लो छ है, पुरा देखिँदैछ यो होइन, मजाले राम्रो छ क्या। यो चाहिँ मेरो खेताला आजको केटाहरूलाई 25-25 सय दिएको आजको दिनको हाजिरा केटाहरूलाई पुरा दिएछ खतरा खतरा केटाले,
मरि पनि जाँदो रहेछ हौ त।
मरिहाल्छ नि त नि।
त्यो चाहिँ खासै भएन कि हो,
पछि रोपेको क्या यो।
छैन न यहाँ ठाउँ।
त्यहाँदेखि भाग्नुलाई सुतिराखेको छ, तयारी गरिदिएको छ। अस्ति भाग्दा उता त जानु नि सक्छ। अब चाहिँ एकैचोटि पछिकोमा गोड्ने भन्छ क्या वैशाखतिर।
यो त छिटै गर्नु क्या, चैततिर गऱ्यो अलि मल लगाइदियो।
मालोकोमा मैले अस्ति गोरेको झार उम्रिसक्यो एक दुई दिन।
माथिको उखाल्ने बेला चाहिँ सबै हावाले लडाएछ, भरेतिर भोलितिर खोल्दा हुनेछ।
घाम लाग्यो भने घाम लागेर उखाल्नु हुँदैन नि फेरि। त्यो पानी पर्दाखेरि रोप्यो भने माटो किचिँदो रहेछ, नराम्रो हुँदो रहेछ। घाम लाग्दाखेरि चाहिँ रोप्नु भनेको छ, रोप्नु चाहिँ पानी पर्दै रोपेको कसो दह्रो नआउँदो रहेछ माटो नै।
उता पस्दा पस्दा नि गोड्दा गोड्दा गोराइ पनि हो, रोपाइ पनि ढिलो भयो, त्यसलाई ठुल्ठुलो भइसक्नु भने किर्पे छैन त्यता।
झोलाहरू माथिल्लोपट्टि किर्पेर लुकाएछ, झोलाहरू माथिल्लो लुकाएछ, ठुलो माथिल्लो लुकाएर त टोइलेट छ कि जस्तो लाग्छ मलाई। जान्छु भने जाँदा जाँदा नि कस्तो गर्दो रहेछ। अलिक दिमाग खुस्किएको खालको रहेछ, दिमाग त क्लियर नभएको क्या।
उता चाहिँ नभए अलिकति घाँस काट्नु थियो पहिला, तिमीले घाँस काट्नु
के त
घाँस पनि अल्छी लाग्छ मलाई, हिजो पनि बस्नु।
अलिक दिमाग खुस्किएको खुस्किएको रहेछ हौ। बोलाउँदा नि बोल्दैन कता। भाग्ने तयारी गर्थे गर्थे गर्दा कतिखेरदेखि
डिप्रेसन भइसकेको हौ किर्पे त, थाहा पाइहाल्छ।
होइन छलाक्ने केटा भाग्ने तयारी हुँदैन केटा। म त हिजोतिर बिहानै उठेर पुरा घर भन्छ है, आज मान्छे बच्चा
हिजो चाहिँ पानी पऱ्यो त गएन कि, कहाँ फोन गरेको होला कि कसलाई काम गर्नु बोलाएको होला, गएको होला। सेम खोटाङ जस्तो रहेछ हौ। खोटाङैबाट त्यस्तै थियो, एक दुई दिन एकातिर गर्ने फेरि कुदी जाने, एक दुई दिन गर्ने कुदी जाने।
खोटाङ्गे त बन्द बिरेको अनि केही काम गर्दा
बन्दुरमा के गर्नु त?
पहिला
बन्दबिरको लक्करी काटा होला, सेम यस्तै हो। काम चाहिँ गरिन त पनि, तर कता र कुटी कुदी जाने क्या।
एकछिन काम गर्नु छ, भोलि देखा उम्रिन्छ क्या। छरेर उम्रेको हो,
रोपेको नि
रोपेको नि
छरेको चाहिँ माया के मस्तै हो त्यो।
किराबाट थप्दा मकै नै बारी नै बनाएको हुन्छ हौ।
गिर्पे अस्ति त्यता चफियाबाट जानु नि बरु नजिक पर्छ होला। त्यो कन्फर्म काम गर्नु कहाँ गएको के, गाडी सिक्छु भने त कसकोमा बोलायो अनि गाडी सिक्नु के। सेती बगातिर गयो कि उसो भिडियोतिर
के भित्रकोतिर त सेतो जान्छ।
होइन, अस्ति त्यता बस्दै आएको होला, गाडी सिकौँ भनेको भनेर म सिक्नु दिन्छु आऊ भनेर नि। यो त भर्खर अस्ति त रोपेको सानो कि केमा पातालो बाक्लो रोप्नु पर्ने छ क्या। माथिल्लो मैले बाक्लो रोपेको पत्रै दामी छ त।
चिराको छिटो हुन्छ, माथिल्लो छिटो रोपेको नि त हो नि त।
होइन, त्यो बाक्लो रोपेकोमा बाक्लो छ क्या, पाता रोपेको छैन नै।
तल्लोतिर अस्ति मैले गलाएको छु। एक आफ्नो पल्लोपट्टि मेन कुरो गर्ने बेला
तलको पनि राम्रै भएको छ नि।
मुन्सीको त राम्रो छ।
उसको त धेरै राम्रो छ नि बोट त। त्यो हिजै भागी जान्थ्यो, पानी परेर चाहिँ केटोको भागै भएन छ।
आफ्नो खर्च बनाइहाल्नु भएको छ नि।
कहाँ
अस्तिको अस्ति मारेर
मेरै मारिदिनु त 2-3 हजार त कति। अस्ति मैले त घर जानु थियो, जान्छ र आउँदैन भनेर नदिएको पैसा खासमा आफ्नै दिइहाल्यो नि। त्यो टाढोमा गएन, त्यतै कता गयो के त।
तलतिर गयो त्यो लिमचिङतिर। अस्ति त्यहाँ फोन खोइ त ल्याउनु भएन भने पानी परेर त्यत्रो महँगो फोन डर लागेर भिज्छ भनेर राखिराखेको छु नि। बुझ्यो? त्यो चौथ्या फोन ल्याउनु चाहिँ होइन, त्यो कतातिर गएको तलतिर।
त्यो बाख्रा फर्मतिर गएको जस्तो लाग्यो भयो झट्का।
पछि पुरा कता गएर आएको
के बाख्रा त्यसो फुमा काम गर्दा बाख्रा बोलाइ बोलायो।
अब पुरै दिमाग पनि नहोस् हो। त गाडी सिक्छु भन्नु त गाडी सिक्नु गयो जस्तो लाग्छ मलाई। त्यता विदुरकोतिर सिक्नु गयो। अस्ति त पसेको थियो होला। त्यो दिन पनि जान्छु नभने आइगयो भने
त्यो त त्यस्तै खालको रहेछ हौ बाख्रा।
जहाँ पायो त्यो कुदिने के।
माथि त छैन जस्तो लाग्यो मलाई के त।
मैले बोलाउँदाखेरि बोली हुन्थ्यो, आज त बोल्दै छैन।
पैसा आउँदैन खै बोल्दै बस्नु अरे के गर्छ जीवन तल्लो भात पकाएर ए भात के अरे रोटी बोल्थेँ अस्ति त को आयो सानो हेर्न आएको थियो छैन हातहरू पो हल्लाइदिन्छ अरे भोलि। तल्लो पालि पनि रोपेको त होला के परेको त नहुने रहेछ बाख्रा।
सावा त्यो त फेरि छरेको भयङ्कर छ। रोक्नु दुःख पनि
यस्तो लाग्छ दाम पनि जस्तो लाग्छ। किन घटिरहेछ हौ? यसलाई निकाल्ने बेला बढ्छ कि
अरूसँग कसैले खै उठाउने प्लानै गर्दैन।
यसले दाम घटिरहेछ कि।
धेरै भएपछि जे पनि त्यही हो के।
यो अब कति वर्षमा हुन्छ?
आफै
2 वर्ष लाग्दै रहेछ त बेच्नुलाई नै। अनि
यो
अहिले साल त रोप्नु
18 महिना लाग्छ हौ यो रोपेको। अलिक छिटो रोप्छ कि अस्ति रोपेको यतिर कस्तो दामी भइरहेको छ है, यत्रो यत्रो।
मात्नु गर्नु खतरा छ।
त्यो ढिलो रोपेर
त्यो त पछि भरे कुहिन्छ त।
अब यसपालि त हुँदैन, अर्को साल हुन्छ। अब त्यो अब असार पहिलो हप्तातिर माथिल्लोमा अलिकति रोपेको राम्रो भएको थियो।
पाताले चाहिँ कता गएछ?
खोटाङ सन्धिँदै
कोसँग? कहिले? अस्ति
त मस्तै ढिलो गोड्दैछ कसम।
ठाउँमा गइसक्यो यहाँ अब
मजाले गरेर जिपेको त फेदमा त झारै झार्छ त उमा चाहिँ। के पारेको छ त्यो चिराइतो फेदमा चाहिँ?
यो राम्रो नकेला हुन्छ के
यो राम्रो त अहिले गर्नु छ क्या अब एकचोटि, त्यो त फेरि 2 दिन पनि जान्छ नि त्यो त।
पछाडि झारे जस्तो त उखाल्न लो
अब के लाउँदैन यो। ए घाम लाग्यो भने ठिक्क हुन्छ के,
राम्रो अहिलेको लागि ठिक्क हुन्छ, पछि अब यो मौसीदेखि उता झर्छ पुग्छ त्यो ठिक्क भइसकेको हुन्छ।
अलिअलि बढ्छ।
फेदमा मजाले गर्छ क्या, के पारेर काम गर्छौ?
त्यही भएर मास्टर सबै गरेर त फेदमा आउनु नउखाले मारी पठाएको माथिको भने पुरै त चिराइतो फेदमा चाहिँ उखालेको छैन। मजाले केलाउनु छ त केलाइसकेको छ यो कसम एक महिनामा फेरि त्यो त यति झार निस्किन्छ। अस्ति यो एक महिना पनि भएको छैन केलाको माटोकालको
पानी पऱ्यो भने चाहिँ आउँछ, अब त पानी पर्ने समय गइसक्यो नि त।
पानी नपरे नै आउँछ क्या झार मुला त त्यो चिसो भइरहेछ माटो त 2-3 महिना सधैँ भित्रेको माटो केही हुँदैन।
2-3 महिनामा पाइहाल्छ नि।
घामै लाग्यो नि त माटो पो त्यसो त। तल मान्छेले मजाले खनेर रोपेको त गोर्नै नपर्ने खालको हो कसम।
कहाँ?
मनसिंहले यो भैँसीहरूको मुच्चा लाउनु पाए खतरा हुन्थ्यो। बाख्राको मल लिएर लगाउनु पर्छ होला हौ। घोडा एक दिन लिएर
अहिले त कहाँ मल लाउनु त, चैत वैशाखतिर लाउनु, चैततिर।
त्यो सुखाले मरि पो जान्छ। त्यति त मलाई त लाग्दैन, कहिले भिज्छ भिज्छ
बाख्राहरूको 4 महिने मल त हो।
सब पुगेको कि सोएको फलाट ठुलो बिरुवा बिरुवा ठुलो भन्दा पनि सानो ठिक हुँदैछ। मैले सानो सानो रोपेको दामी त्यो त भाउ
त्यो त छिटो रोपेर नि।
त्यही भन्दा भोलिपल्ट मात्रै रोपेको खै त नि
कहाँ
माटो
यो त कति पछि रोपेको नि?
नासालाई मैले भोलिपल्ट रोपेको छु पछि पछि पछि
भोलिपल्ट रोपेको अलिकति हौ यहाँ।
माथिल्लो कालमा हौ, माथिल्लो कालमै उता छेउमा एक दिन रोपेको त दामी छ फाल्टै द्रु बिरुवा थियो र फेरि भोलिपल्ट ओल्दै लिएर रोपेको घाममै हुँदैछ, पानीमा यो जर खसिँदैछ कि बोट कुहिँदैछ।
ए
अहिले मजाले गोर्खाली अब गोर्नु पर्दैन के, अरली भन्दा फेरि एक महिनामा गोर्नु परिहाल्छ। त्यो टार गोर्दा नि केही दिन पो लाग्छ त, फेरि पेदाइले धोका दिइहाल्यो नि।
ठुल्ठुलो बिरुवा भएको चाहिँ गोड्दाखेरि राम्रो हुन्छ।
तर मन चाहिँ ठिक ठाउँमा नभएको त्यति बेला कसो गरौँ के गरौँ हुन्छ कि।
ल गाई सकिनु लाग्यो।
ल गाई अब हामीले सकिसकेको अवस्था छ। चिराइतो गर्नुपर्ने अन्तिम, खासै बोट पनि राम्रो आएन छ। अब अन्तिम गरेको हामीले चाहिँ हिँड्नु हड्यो।
यति नै, टाटा बाई। आजलाई हामी
बफेलो सानो पाडो।
त्यो भ्युज नदिने, भ्युज नदिँदा ब्यान्ड हान्ने।
जुन चाहिँ राजमन डेरीले घाँस हाल्दो रहेछ पुरा भैँसीलाई। म त झिक्न है अघि गरेर नयाँ बासी फाल्टो राखेर
त्यो पनि नयाँ हो।
एकतिर फेरि सबै बना न।
हुन्छ मालिक साहब, के भन्नु गुरुजी?
अहिले क्यामराम्यान भनेर क्यामराम्यान हुन्छ कि केटा हो।